सभापति सूर्य थापाले जुन अभिव्यक्ति दिनुभयो हिजो पत्रकारसँगको उहाँको संवाद हामीले देख्यौँ, अहिले भाइरल पनि छ, निकै चर्चामा बनिरहेको छ त्यो विषय। उहाँले सभापतिले त्यस्तो विषय उत्थान गर्दाखेरि चाहिँ रविलाई त ठाडै उहाँले उहाँ निर्दोष हुनुहुन्न, कानुनी कारवाहीमा आउनु पर्न सक्ने हुन्छ भनेर चाहिँ भन्नुभएको छ।
सहकारीको मुद्दामा आउँदैन। अब अब यदि अब यो थाहा छैन, अब कसैले हाम्रो समितिले नै गोर्खा मिडियामा गएर हेरेन भन्नाले त्यहाँ भित्रका कागज यदि त्यहाँ कुनै बदमासी, अब हामी विशुद्ध सहकारीका कानुन र दफा लाग्ने ठाउँबाट अब कम्पनीका कानुन र दफा लाग्ने ठाउँहरूमा हामी पुगेका छौँ।
कस्तो खालको मुद्दामा सभापति थापाको अभिव्यक्तिसँग तपाईँ सहमत हुनुहुन्छ?
के अर्थमा सहमत छु भने मैले पनि साइन गरेको डकुमेन्ट हो नि त, हामी अतिरञ्जित रूपमा प्रस्तुत गरेको
त्यसो भए त्यो 87 अर्बको चाहिँ के हुन्छ?
हो, अब मिडियाले, समाजले, यो देशले छलफल गर्नुपर्ने त्यो त हामीले हेरेको 40वटा सहकारीको कुरा हो के। मलाई जहाँसम्म लाग्छ 200 देखि 300 अरब रुपियाँ अपचलन भएको छ।
200 देखि 300 अरब,
300 अरब, किनभने हामीले सबै सहकारी हेरे होइन नि त, हाम्रो टिओआरमा दिएको थियो त्यति सहकारी हेरेको हो। अब यो त्यो भनेको सानो अरब, सानो
सानो रकम कदापि होइन,
कदापि होइन। त्यत्रो पैसा कसको गोजीमा गयो, कसले अपचलन गरेको हो, को को संलग्न थियो, त्यसमा राजनीतिक संरक्षण कसको थियो?
त्यसो भए यसमा चोखो कोही रहने भएन।
रवि लामिछानेको त रहन्छ भन्ने प्रमाणितै भयो, समितिले लेख्यो सहकारी उसमा त रवि लामिछानेले सहकारीबाट पैसा लग्यो, यो चाहिँ सहकारी ठगो भनेर समिति बनेको हो। तर समितिले त्यस्तो कुनै तथ्य प्रमाण नभेटेको भएर स्पष्ट रूपमा रवि लामिछानेको सहकारीको रकम निकाल्ने, हिनामिना गर्ने जुन उद्देश्यमा हामीले छानबिन गरेका थियौँ त्यो उद्देश्यमा चाहिँ कतै पनि रवि लामिछानेको संलग्नता देखिएन भनेर हामीले प्रतिवेदनमा लेखेको अर्थमा अन्य हिसाबले कन्फ्युजन हुनुपर्छ जस्तो मलाई लाग्दैन।
दर्शकबिन, सहकारी रकम अपचलनको विषयलाई लिएर यति बेला एउटा तरङ्ग जसो उठेको छ नेपालको राजनीतिमा र जो जसले सहकारीको मुद्दासँग सरोकार राख्छ ती आम नागरिक र सरकारवालाहरूमा यो प्रसङ्गलाई खास गरेर निकै निगरानीका साथ हेरिएको छ, किनकि यसमा रासोपाका सभापति रवि लामिछानेको नाम जोडिएको छ र खास गरेर यो सबै सेरोफेरोलाई हामीले बुझ्ने हो भने माननीय सभापति रवि लामिछानेको संलग्नताकै कारण यो संसदीय छानबिन समिति निकै चर्चामा रह्यो। यद्यपि संसदीय छानबिन समितिले जुन प्रतिवेदन निकाल्यो, संसदीय छानबिन समितिको उक्त प्रतिवेदन अहिले चर्चाको विषय बनेको छ र यसमा दुई खेमा, दुई पक्ष विभाजित बनेका छन्, खास गरेर रासोपा र अन्य। रासोपा भर्सेस अन्यको यो वाद विवादमा चुरो कुरो के हो र वास्तविक संसदीय छानबिन समितिको प्रतिवेदनले के भन्न खोजिरहेको छ, भित्र के छ केलाएर हामीले अलिकति बुझ्न खोज्ने प्रयास गरेका छौँ, जसका निमित्त हामीले रासोपाका सांसद माननीय शिशिर खनाललाई रोजेका छौँ र शिशिर खनालसँग हामी संवाद गर्नेछौँ, किनकि उहाँ आफै पनि संसदीय छानबिन समितिमा सदस्यको रूपमा संलग्न हुनुहुन्थ्यो। त्यसअर्थमा पनि यो संसदीय छानबिन समितिले के भन्न खोजेको हो र आम नागरिक जुन किसिमले दिग्भ्रमित बनिरहेका छन् उहाँहरूलाई कसरी चाहिँ यो भ्रमबाट एउटा स्पष्टतातिर लग्ने त्यस विषयलाई केन्द्रित राखेर हामीले अबको क्रममा माननीय शिशिर खनालसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। तटस्थ जानकारी लिनका लागि संसदीय छानबिन समितिमै रहेर काम गर्नुभएका माननीय शिशिर खनालसँग संवाद गर्नेछौँ र उहाँसँग संक्षिप्त जानकारी लिनेछौँ। मानिज्यू, जसरी चाहिँ यो प्रतिवेदन आएको छ, प्रतिवेदन आए सँगसँगै दुई धार यसमा विभाजन भएको छ। एक तफ्काले चाहिँ रवि लामिछानेले आफूलाई निर्दोष भन्न मिल्दैनन् भनिरहेका छन्, तपाईँहरूको अडान भनेको चाहिँ हामीले क्लिन चिट पाइसकेका छौँ, निर्दोष भइसकेका छौँ भनिराख्नु भएको छ। आम जनताहरू अहिले अलमलमा छन्, अन्यलमा छन्, खासमा के हो यो चुरो कुरो चाहिँ कहाँ अल्झेको छ?
हजुर, यो यसलाई कहाँबाट सुरु म गर्नुपर्छ भने यो छानबिन समिति किन बन्यो भन्ने कुरा बुझिएन भने यसको निष्कर्षको बुझ्नमा कन्फ्युजन हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ, पहिला केही मिडियाहरूले रवि लामिछानेले सहकारीबाट पैसा लग्नु भएको छ, रवि लामिछानेले व्यक्तिगत रूपमा पैसा लग्नु भएको छ, उहाँले हस्ताक्षर गरेका, उहाँले औँठा छाप लगाएका कागज सब प्रमाण छन् र उहाँले व्यक्तिगत रूपमा सहकारी रकमको अपचलन गर्नुभएको छ र त्यो अपचलन पछि त्यो मिडियामा आइसकेपछि केही समयपछि त्यसले सदनमा प्रवेश पायो र त्यति बेला तत्कालीन नेपाली कङ्ग्रेस जो प्रतिपक्षमा थियो उसले पनि के भन्यो भने रवि लामिछाने जो त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले व्यक्तिगत रूपमा रकम अपचलन गरेको हामीसँग तथ्य प्रमाणहरू छन्। त्यो तथ्य प्रमाण छ, तर उहाँ आफै गृहमन्त्री भएको भएर उहाँ मातहतका निकाय भनेको प्रहरीबाट यो अनुसन्धान सम्भव छैन, त्यसले गर्दा संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर उहाँले माग गर्नुभयो। त्यसमा 2-2.5 महिना जति संसद उहाँहरूले अवरुद्ध गर्नुभयो उहाँहरूले त्यति बेला। अनि अब हामी तपाईँले संसदको रिपोर्ट पनि गर्नुहुन्छ, तपाईँले देखिराख्नु भएको थियो, सहकारी ठग मुर्दाबाद, सहकारी ठगमाथि छानबिन होस्, यो हामी सबैले देखेको हो नि त। रवि लामिछानेले सहकारी ठगी गर्नुभयो, उहाँले हस्ताक्षर गरेर औँठा छाप लगाएर ऋण लिनुभएको छ, पैसा लिनुभएको छ, त्यसको अपचलन गर्नुभएको छ भन्ने मुख्य आरोप त्यही नै थियो। त्यसैको लागि हुन त हाम्रो संसदीय समितिभन्दा हाम्रो टिओआर चाहिँ समग्र सहकारी हेर्ने हो र त्यसमध्येको एउटा कम्पोनेन्ट मात्रै गोर्खा मिडियामा गएको अवस्थालाई हेर्ने भन्ने थियो। अनि जुन अब रवि लामिछानेले पैसा लगेको छ कि छैन भनेर त त्यही आवाज उठेको भएर समिति बनेको भएर समितिले हेऱ्यो रवि लामिछानेले पैसा लगेको छ कि छैन भनेर हेर्दा रवि लामिछानेले पैसा लगेको, उसले औँठा छाप लगेको, उसले हस्ताक्षेप गरेको, उसले ऋणपत्रमा फारम भरेको कतै पनि एउटा पनि कागज कहीँ पनि भेटिएन। र यो समितिले के निष्कर्ष निकाल्यो भने व्यक्तिगत रूपमा रवि लामिछानेले सहकारीबाट रकम लगेको, सहकारीबाट उहाँकोले आफूले लगेको मात्रै होइन, उहाँले गोर्खा मिडियामा व्यक्तिगत रूपमा लगेको त्यो रकमको प्रवाह भएको पनि यो समितिले देखेन भनेर लेख्यो। त्यो लेख्नुलाई चाहिँ हामीले क्लिन चिट भनेको। जे आरोप उहाँलाई लगाइएको थियो त्यो आरोप पुष्टि हुने आधार हामीले भेटेनौँ भनेर यो प्रतिवेदनले लेखेको कुरालाई हामीले स्पष्ट रूपमा क्लिन चिट भनेको कारण चाहिँ त्यो हो।
सभापति लामिछानेले यहाँ सहकारीका रकमलाई चाहिँ हिनामिना गर्नुभएको छैन, चलाउनु भएको छैन भन्ने धारणा चाहिँ तपाईँहरूको, त्यस तौरबाट चाहिँ यो सहकारी प्रकरणमा उहाँलाई चाहिँ निर्दोष ठहर गरिएको भन्ने स्ट्यान्डमा तपाईँहरू हुनुहुन्छ।
किनभने आरोपै त्यही थियो कि मैले आरोप अथवा हाम्रो पार्टीले आरोप अथवा लगाएको आरोप होइन नि त, त्यो त मिडियामा आएको र त्यति बेला तत्कालीन प्रतिपक्ष नेपाली काङ्ग्रेसले लगाएको आरोप के हो भने रवि लामिछाने भन्ने व्यक्तिले र सहकारीको रकम हिनामिना गरेको छ, किनभने उसले सहकारीबाट पैसा लगाएको छ, उसले व्यक्तिगत रूपमा पनि लगाएको छ, उसले संस्थागत रूपमा पनि लगाएको छ र त्यो प्रकरणमा उसको भूमिका छ, उसले योजना बनाएको छ भनेर जसरी प्रस्तुत गरिएको थियो त्यो कुरा कतै पनि तथ्यबाट नभेटिएको भएर त्यो अर्थमा चाहिँ क्लिन चिट भनेको कारण चाहिँ त्यो हो।
जस्तै तपाईँहरूले जुन अर्थमा भएन भने तापनि तपाईँहरूले यतातिर अभिव्यक्ति दिइसके पश्चात अस्ति नै संसदबाटै प्रतिवादको आवाजहरू उठ्न थालेका थिए। नेपाली कङ्ग्रेसले त्यतिखेरैदेखि विरोध गर्न सुरु गर्यो। संसदको स्पेसमै रवि लामिछानेले आफूलाई निर्दोष भनेर हिँड्न मिल्दैन भनेर कङ्ग्रेसका प्रवक्ताले नै भन्नुभएको थियो। र सँगसँगै त्यति मात्र नभएर हिजो एउटा अन्तर्वार्तामा संसदीय छानबिन समितिका सभापति सूर्य थापाले नै के भन्नुभएको छ भने तपाईँहरूले पढ्नु भएको छ कि छैन, पढ्न आउँछ कि आउँदैन, त्यहाँ मैले कहाँनिर चाहिँ नि उहाँलाई निर्दोष साबित गरेको छु, कहाँ निर्दोष ठहर गरिएको छ त्यो चाहिँ रासोपाले देखाइदिनु पर्यो, लेख्ने पत्रकारहरूले बताइदिनु पर्यो। मैले तमाम ब्रोडसिटहरू हेरेँ, ती पत्रकारहरूले के पढेर लेखे, पढ्न आउँछ कि आउँदैन भनेर एक पत्रकारलाई नै उहाँले प्रतिसवाल गर्नुभएको छ। त्यसबारे के भन्नुहुन्छ, सभापतिले नै रवि लामिछानेलाई चाहिँ मैले उन्मुक्ति दिएको छैन भनिसके पश्चात पनि रासोपाले एउटा स्ट्यान्ड लिइराख्नु यसले जनतालाई दिग्भ्रमित बनाइरहेको जस्तो लाग्दैन तपाईँहरूलाई? यसप्रति चाहिँ के भन्नुहुन्छ?
हजुर, मैले फेरि पनि भने, मैले जे तथ्य राखिरहेको छु त्यसमा त्यो हाम्रो प्रतिवेदनको निष्कर्ष खण्डको 17.4 नम्बर खण्डमा 17 निष्कर्ष खण्डको, सुझाव खण्डको होइन।
18 17
अहिले मिडियामा के आइरहेछ, समितिले दिएका सुझावहरू मात्रै आएको छ। 17.4 को खण्डको दोस्रो बुँदा र तेस्रो बुँदा पढ्नु पर्यो। र फेरि पनि भने आरोप चाहिँ सहकारीको रकम रवि लामिछानेले हस्ताक्षर गरेर औँठा छाप गरेर लग्यो भन्ने, अनि त्यो निष्कर्ष 17.4 को खण्डमा रवि लामिछानेले पैसा लगेको तथ्य यो समितिले भेटेन भन्नेलाई के भनेर बुझौँ त म? त्यसलाई फरक ढङ्गले बुझ्न पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले पढेको, मैले हस्ताक्षर गरेको प्रतिवेदनमा त्यही छ। त्यो अर्थमा जुन मूल आरोप थियो त्योबाट मान्छे पूर्ण रूपमा मुक्त भएको कुरालाई नै हामीले निर्दोष अथवा क्लिन चिट भनेको चाहिँ त्यो अर्थमा।
जस्तै कि आम नागरिकले पनि यो कुरा बुझ्नुपर्ने हुन्छ। यो परिच्छेद 18 को 1 18.1.4 को र यसमा चाहिँ 4 नम्बरमा के भनिएको छ, यो सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि उक्त रकम
आइसकेपछि है फेरि
खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार बस्ने रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने।
कुमार
यही मुद्दालाई लिएर, यही बुँदालाई लिएर चाहिँ आम नागरिक जनता, रासोपा समर्थक होस् या त फेरि चाहिँ अन्य दलका समर्थक, उहाँहरू दिग्भ्रमित भइराख्नु भएको छ। यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ? आम नागरिकले बुझ्ने भाषामा यसलाई एक्सप्लेन गरिदिनुहोस्।
हजुर, मैले फेरि भने यो समिति किन बन्यो? रवि लामिछानेले रकम लियो लग्यो, रवि लामिछानेले के विद्याको विषयको उठान नै त्यसरी भएको छ, व्यक्ति होइन।
व्यक्तिवादी भएर
त्यति बेला समिति बन्ने क्रममा होइन, यो मैले पनि पटक पटक भन्ने, एउटा सुरुमै व्यक्तिलाई दोषी बनाएर समिति बनाउँदा त्यो न्यायको दृष्टिकोणले ठिक होइन, न्यायको सिद्धान्तले मिल्दैन भनिसकेपछि यसलाई अलिक ब्रड टिओआरमा, किनभने म त्यो टिओआरको नेगोसिएसन गर्ने समितिको सदस्य पनि हो। त्यति बेला भनिएकै रवि लामिछाने हो नि त। रवि लामिछाने भन्ने व्यक्तिले सहकारीबाट पैसा लग्यो, उसले हिनामिना गर्यो, लगेर हिनामिना गर्यो, आफ्नो खातामा पनि राख्यो, हामीसँग 2 करोड रुपियाँ लगेको, 1 करोड रुपियाँ लगेको भनेर बोलिएको भिडियो पनि छ, लेखिएका हेडलाइनहरू पनि छन्, आज गएर सबैले खोज्न मिल्छ। त्यो कुरामा हामीले स्पष्ट रूपमा यहाँ समितिले के भन्यो भने त्यो जे प्रश्न उठाइएको थियो त्यो प्रश्नमा रवि लामिछानेको भूमिका छैन भनेर यो प्रतिवेदनमा छ। अब के भने, अब यहाँ के आयो भने गएपछि रकम लग्नेमा त उहाँको केही पनि भूमिका रहेनछ भनेर भन्यो, जुन आरोप थियो त्यो प्रमाणितै भएन, गइसक्यो, रकम गयो, गोर्खा मिडियामा गयो। गोर्खा मिडिया भन्ने एउटा इन्डिपेन्डेन्ट कम्पनी हो, त्यो कम्पनीमा रवि लामिछाने 15% सेयर होल्डर पनि हो र त्यसको कार्यकारी प्रमुखको रूपमा एमडीको भूमिका पनि हुनुहुन्थ्यो। पैसा आइसकेपछि उहाँले खर्च गर्नुभएको देखिन्छ, त्यो तथ्य हो। तर पैसा कसले ल्यायो भन्दा गोर्खा मिडियाको अडिट रिपोर्टले के भन्छ भने त्यो गोर्खा मिडियामा आएको रवि लामिछाने जति बेला एमडी हुनुहुन्थ्यो त्यो समयको प्रतिवेदन अडिट रिपोर्ट हेऱ्यो भने जीबी राईले मैले दिएको भन्नुभएको छ क्या, र जीबी राईले सिग्नेचर गर्नुभएको छ।
त चेकहरूमा चाहिँ रवि लामिछानेजीको पनि सिग्नेचरहरू देखिएका
हो, त्यो चाहिँ गोर्खा मिडियामा। सहकारीको सम्बन्ध अब टुटिसक्यो, सहकारीको सम्बन्धसँग रवि लामिछानेको सम्बन्ध छैन, पैसा गयो, कहाँ गयो?
छैन।
गोर्खा मिडियाको खातामा गयो।
गोर्खा मिडिया नेटवर्क
त्यसको प्रबन्ध निर्देशकको रूपमा उहाँले चेक काट्नुभयो। पैसा कसले दियो? जीबी राईले दियो, कागजै छ जीबी राईले दिएको कम्पनीलाई भनेर। त्यो अब के हो भने मुद्दा, उदाहरणको लागि तपाईँ पनि एउटा सानो मिडिया कम्पनी चलाउनुहुन्छ, एउटा दर्ता छ नि त कम्पनी, प्राइभेट लिमिटेड हो, तपाईँसँग 3 जना पार्टनरहरू हुनुहुन्छ, तपाईँ मुख्य व्यक्तिको रूपमा अरू कसैले पैसा हालेको छ र के कालान्तरमा के पत्ता लाग्यो भने त्यो जसले पैसा हालेको थियो त्यो पैसा तपाईँलाई दिँदा चाहिँ त्यो रामप्रसाद उदाहरणलाई अथवा हरिप्रसाद अथवा सीता भन्ने मान्छेले चाहिँ तपाईँको पार्टनर भएर तपाईँको कम्पनीमा पैसा हाल्यो, हालिसकेपछि कालान्तरमा के पत्ता लाग्यो भने त्यसले भ्रष्टाचार गरेर त्यो पैसा तपाईँको कम्पनीमा हालेको रहेछ भन्ने थाहा भयो। चेक त तपाईँले साइन गरे हुन्छ। अब त्यो पैसाको स्रोत चाहिँ शुद्ध गराएर मात्रै ल्याउनु पर्छ भन्ने दायित्व एमडीको हुन्छ र सम्पत्तिको सबै स्रोत कहाँबाट आयो भनेर थाहा पाएर मात्रै कम्पनीमा हाल्ने दायित्व तपाईँको हुन्छ कि जसले गलत तरिकाले त्यो पैसा ल्यायो उसको दायित्व हो त?
यो समितिले चाहिँ फेरि उहाँले जुन स्विट सेयर भन्नुभएको छ 15%, त्यो चाहिँ किन लिनुभयो? सभापतिलाई रवि लामिछानेलाई काम गर्दा जाँदा थाहा थियो होला गोर्खा मिडिया नेटवर्कको पैसा यहाँ लगानी लगाइँदैछ, या त फेरि त्यो थाहा भइकन पनि किन चाहिँ त्यो स्विट सेयर लिएको थाहा हुँदा हुँदै सहकारीबाट आएको रकमलाई किन प्रयोग गर्ने गरी चाहिँ त्यो पदमा बहाल भएको भन्ने कुरा पनि समितिमा उल्लेख गरेको छ, प्रतिवेदनले उठाएको छ। किन उठाएको होला?
यस्तो छ, रवि लामिछाने अथवा गोर्खा मिडियालाई, किनभने त्यो पैसा गोर्खा मिडियामा गएको, गोर्खा मिडियालाई सहकारीबाट आएको भन्ने थाहा छैन।
गोर्खा मिडियालाई थाहा छैन।
थाहा छैन, किनभने गोर्खा मिडियालाई के थाहा छ भने जीवी राईले मैले दिएको छु भनेर लेख साइन, उसले बोले मात्रै होइन कि लिखित डकुमेन्ट छ कि त्यो अडिट रिपोर्टमा उल्लेखित छ।
पैसा आइरह
खालि अहिले संसदीय छानबिनले बाहिर उठेर हेर्दा मात्रै थाहा पाएको विषय हो कि यो
ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल कुराहरू भयो,
होइन। त्यो भएर हामीले कम्पनीमा बसेर हेर्दा त कम्पनीलाई थाहा छैन क्या, अहिले हामीले यो एक्सटर्नल बडीले मात्रै थाहा पाएको चिज हो। त्यसले गर्दाखेरि यो समितिले किन चाहिँ यो अब किन कारवाही भन्ने लेख्यो, किन गरे होला भन्ने पर्यो, अब थाहा पायो नि त। अघि मैले भने जस्तै तपाईँको पार्टनरले भ्रष्टाचार गरे रहेछ भन्ने पछि थाहा भयो नि त। त्यो चाहिँ एक्सटर्नल बडीले इन्भेस्टिगेट नगरेको दिन छ भने त थाहा हुँदैन। त्यो एक्सटर्नल बडीले थाहा भएको भएर अनि त्यति बेला जो हुनुहुन्थ्यो उहाँहरूले त्यसमा चाहिँ हेर है, कारवाही भने जेल हाल भने होइन नि त। संसदीय छान समितिले चाहिँ न कसैलाई जेल हाल्न मिल्छ, न कसैको मुद्दा फैसला गर्नुपर्छ।
न्यायिक समिति होइन।
यो न्यायिक समिति हो नि, यो त विशुद्ध राजनीतिक प्रकृतिको बडी हो। यसले त यस्तो हामीले देख्यौँ, यसमा चाहिँ थप अध्ययन गर्ने र कसैले गल्ती गरेको छ भने त्यसलाई कारवाही गर्ने अधिकार गर्ने त अन्य बडी हो नि त। सजाय दण्ड सजाय त कहिले पनि संसदले सुनाउँदैन।
त्यसो भए यो संसदीय छानबिन समिति बनाइनु या बन्नु, यसरी प्रतिवेदन कतै न कतै चाहिँ दोधारमा राखेर निकाल्नुलाई चाहिँ तपाईँहरूले राजनीतिक रङ दिएको या त फेरि चाहिँ कुनै न कुनै वेबाट कुनै न कुनै तरिकाबाट चाहिँ रास्वपालाई अलिकति चेप्न सकिन्छ कि भन्ने हेतुकै साथ यो प्रतिवेदन नियोजित ढङ्गबाट निकालिएको हो?
यो त समिति बन्दै स्पष्ट थियो, त्यसमा त मैले पटक पटक भनेको छु। यो जुन किनभने हामी सुरुदेखि नै हाम्रो पार्टी सभापति हामीले स्पष्ट के भनेका थियौँ भने रवि लामिछानेको संलग्नता छैन, सुरुमै भनेको हो नि त। यसमा यस्तै अतिरञ्जित नगरौँ, यो पर्दैन भनेर त अब त्यति बेला स्वीकारिएन। रवि लामिछानेको निर्दोषिताको प्रमाण हामीले उहाँले व्यक्त गरेका प्रमाण अस्वीकार्य भएर हामीसँग प्रमाण छन् भनिएको हो नि त। त्यो परिवेशमा बनेको समिति भएको भएर सुरुदेखि नै यसको नियोजित राजनीतिक उद्देश्य थियो। यसलाई तथ्यले नदिएको भएर प्रत्यक्ष रूपमा रवि लामिछानेलाई सहकारीसँग जोड्न सक्नु भएन। त्यो समितिले जे तथ्य दियो त्यही लेख्यो,
मिडियाको नामबाट जोड्न सक्छ।
अनि त्यसपछि गोर्खा मिडियामा आएर चाहिँ गोर्खा मिडियाको त उहाँ स्वाभाविक रूपमा 15% सेयर होल्डर हो, उहाँ गोर्खा मिडियाको एमडी हो।
यो 7 संसदीय छानबिन समितिका 7 सदस्य हुनुहुन्थ्यो, तपाईँ एकपट्टि एकजना र 6जनाले एउटा भाषा बोलिरहँदा जनताले चाहिँ कसको विश्वास गरिदिने? ती 6जनालाई विश्वास गरिदिने कि एकजना शिशिर खनाललाई विश्वास गरिदिने?
यो त मलाई नि विश्वास गर्न परेन, अर्को 6जनालाई नि विश्वास गर्न परेन। समितिको प्रतिवेदन अब स्वाभाविक रूपमा अहिले जम्मा जुन मिडियाहरूले सार्वजनिक गरेको छ त्यो पनि अत्यन्तै नियोजित ढङ्गले सिफारिसको खण्ड मात्रै सार्वजनिक भएको छ। म के भन्दैछु, म निष्कर्षको तपाईँले अघि 18 भन्दै हुनुहुन्थ्यो नि, म 17 च्याप्टरमा को 17.4मा रवि लामिछाने आएको पैसा जितेन्द्र बाबु राईले स्वामित्व लिनुभएको छ भनेर लेखाएको छ।
17।
आएको पैसा सहकारीबाट आएको पैसामा रवि लामिछानेको संलग्नता भएको प्रमाण भेटिएन पनि लेखाएको छ।
सभापति सूर्य थापाले जुन अभिव्यक्ति दिनुभयो हिजो पत्रकारसँगको उहाँको संवाद हामीले देख्यौँ, अहिले भाइरल पनि छ, निकै चर्चामा बनिरहेको छ त्यो विषय। उहाँले सभापतिले त्यस्तो विषय उत्थान गर्दाखेरि चाहिँ रविलाई त ठाडै उहाँ निर्दोष हुनुहुन्न, कानुनी कारवाहीमा आउनु पर्न सक्ने हुन्छ भनेर चाहिँ भन्नुभएको छ। भनेपछि अलिकति
सहकारीको मुद्दामा आउँदैन।
कस्तो खालको मुद्दामा आउने?
अब यदि अब यो थाहा छैन, अब कसैले हाम्रो समितिले नै गोर्खा मिडियामा गएर हेरेन भन्नाले त्यहाँ भित्रका कागज यदि त्यहाँ कुनै बदमासी, अब हामी विशुद्ध सहकारीका कानुन र दफा लाग्ने ठाउँबाट अब कम्पनीका कानुन र दफा लाग्ने ठाउँहरूमा हामी पुगेका छौँ।
सभापति थापाको अभिव्यक्तिसँग तपाईँ सहमत हुनुहुन्छ?
के अर्थमा सहमत छु भने मैले पनि साइन गरेको डकुमेन्ट हो नि त। मेरो स्ट्यान्ड के हो भने आरोप सहकारीको रकम रवि लामिछानेको ब्याङ्कमा गयो, उहाँले ऋण लिनुभयो, उहाँले रकम अपचलन गर्नुभयो भन्ने आरोपबाट चाहिँ उहाँले मुक्ति पाउनुभयो। तर रकम गोर्खा मिडियामा गइसकेपछि त्यसपछि उहाँ गोर्खा मिडियाको सञ्चालक भएको भएर यदि त्यहाँ केही छन् भने कसैले अब छानबिन गर्ने, जो हामीले जुन कारवाही भनेको छौँ त्यो कारवाही कसरी अगाडि बढ्छ भने अब त्यहाँ इन्भेस्टिगेसन हुनु पर्यो गोर्खा मिडियाभित्र। गोर्खा मिडियाको उद्देश्यभन्दा बाहिर गएर खर्च गरिएको छन् भने जसले खर्च गरेको छ त्यो दोषी हुन्छ कि। त्यो होल कर्पोरेट लिगल टर्ममा कम्पनी आफैमा अमूर्त हो, त्यसका सञ्चालकहरू हुन्छन्, त्यो सञ्चालकहरूमध्येबाट कसैले बदमासी गरेको छ भने त्यो नै दोषी हुन्छ र त्यसलाई मुद्दा लाग्छ, भोलि अदालतले त्यसको आधारमा फैसला गर्ला। त्यो चाहिँ अर्कै विषय भयो। सुरु सहकारीबाट गऱ्यौँ, अब अन्त्य चाहिँ हामी गोर्खा मिडियामा त थिएस् भन्ने अन्त थियो।
यो संसदीय छानबिन समितिलाई लिएर नि अब मान्छेमा चाहिँ एउटा जिज्ञासा के आयो भन्दा यो संसदीय छानबिन समिति चाहिँ औचित्यहीन समिति हो कि भन्ने पनि भइरहेछ क्या। अहिले कतिले प्रश्न उठाइरहेछन्, इभन रासोपाकै माननीय ज्यूहरूले पनि यो प्रश्न गर्नुभयो हिजो मात्रै हामीले संवाद गर्ने क्रममा। संसदीय छानबिन समितिले काम चाहिँ कसरी गर्दो रहेछ? तपाईँ त्यहाँनिर इन्भल्भ हुनुहुन्थ्यो, तपाईँलाई आफ्नो तर्कहरू राख्न कति सहज थिए? अहिले हामीले यसो छरपष्ट हेर्दाखेरि त 6 जना एक साइडमा, एकजना तपाईँ एक साइडमा हुनुहुन्छ। त्यो संसदीय छानबिन समितिलाई निष्कर्षसम्म पुर्याउँदाखेरि चाहिँ कतिको सहज हुँदो रहेछ, कसरी काम हुँदो रहेछ संसदीय छानबिन समितिमा?
यस्तो यसलाई यसरी बुझ्नुपर्छ। अहिले हामी अत्यन्त एउटा मात्रै विषयमा अत्यन्त हामी चर्चा गरिरहेको छौँ, मलाई एकदम दुःख लागेको छ। संसदीय छानबिनको टिओआर रवि लामिछाने छानबिनवाला थिएन। हामीले समग्र सहकारीको छानबिन गरेको, त्यसको वस्तुस्थिति हेरेको। हामीले 40वटा सहकारी हेर्दाखेरि 87 अरबको अपचलन भएको छ। खालि त्यसको एउटा सानो अङ्गको रूपमा गोर्खा मिडिया र गोर्खा मिडियाको पनि एउटा सानो अङ्ग 15% अङ्गको रूपमा रवि एउटा पात्र परेको हो।
एकजना पात्र,
तर हामी अहिले जसरी मिडियामा प्रस्तुत गरिराखेका छौँ त्यो त्यति मात्रै यो समितिले गरे हो कि भने जस्तो गरेर हामी अतिरञ्जित रूपमा प्रस्तुत गरेर खोज्छौँ।
त्यसो भए त्यो 87 अर्बको चाहिँ के हुन्छ?
हो, अब मिडियाले, समाजले, यो देशले छलफल गर्नुपर्ने त्यो त हामीले हेरेको 40वटा सहकारीको कुरा हो के। मलाई जहाँसम्म लाग्छ 200 देखि 300 अरब रुपियाँ अपचलन भएको छ।
200 देखि 300 अरब
300 अरब, किनभने हामीले सबै सहकारी हेरे होइन नि त, हाम्रो टिओआरमा दिएको थियो त्यति सहकारी हेरेको हो। अब यो त्यो भनेको सानो अरब, सानो
सानो रकम कदापि होइन।
कदापि होइन। त्यत्रो पैसा कसको गोजीमा गयो, कसले अपचलन गरेको हो, को को संलग्न थियो, त्यसमा राजनीतिक संरक्षण कसको थियो?
त्यसो भए यसमा चोखो कोही रहने भएन।
रवि लामिछानेको त रहन्छ भन्ने प्रमाणितै भयो, समितिले लेख्यो सहकारी उसमा त। भनेपछि अब खोजिनुपर्ने, अब मिडियाले उठाउनु पर्ने विषय मैले चाहिँ के हो भने त्यो कम्तीमा पनि 40वटा सहकारीको 87 अरब, पर्ह्याप्स अन्त्य अझै थप गरियो भने 200 देखि 300 अरब रुपियाँको अपचलनमा संलग्न को छ, कसको संरक्षणमा त्यो अपचलन हुन सक्यो, कुन कुन व्यक्ति हुन्, त्यसको समग्र रूपमा छानबिन भएर न्यायोचित रूपमा बचतकर्ताको रकम फिर्ता गर्ने ठाउँमा हामी
87 कसरी सम्भव छ त? अब यसको लागि अब न्यायिक समितिमा जाने हो, बनाउने हो कि? अब यो त संसदीय छानबिन समितिमा त विश्वास कसैको रहन्छ होइन, एकले अर्कालाई आरोप प्रत्यारोप, राजनीतिक दोष मात्र देखिरहेका छन्।
होइन, यो अहिले रवि होइन, यसलाई अलि होइन, संसदीय छानबिन समितिले हामीले सर्वसम्मत रूपमा हामीले प्रतिवेदन बनाएको।
कसरी चाहिँ यसलाई समाधान गर्ने?
यसमा हामी जो त्यहाँभित्र भएका 7 जना सांसदहरूले एकमुष्ट रूपमा यी विषय जुन 87 अरबको अपचलनको मुद्दा अथवा चाहिँ 40वटा सहकारी हामीले हेरेका कुराहरूलाई र इभन रवि लामिछाने माथि भनिएका सबै कुराहरू पनि हामीले सर्वसम्मत रूपमै गरेको विषय भयो। त्यसले गर्दाखेरि हामीले तथ्यमा टेकेर मात्रै आफ्ना कुराहरू राख्यौँ। तथ्य के थियो? यी अपचलन देखिन्छ, यसमा नियामक निकायको कमजोरी छ, त्यो पनि हामीले औँल्याएका छौँ। त्यसमा धेरै ठुलो कृत्य काम भएको छ, त्यो पनि हामीले औँल्याएका छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ अब सरकारको हो। थप अनुसन्धान गर्नुपर्छ भने पनि त्यो सरकारको हो।
कतिले त के पनि भनिरहेछ भने सरकारको जिम्मा त तपाईँहरूले लगाइसक्नुभयो। कतिले एउटा शङ्का के गरिरहेछन् भने अब यो टोटल्ली प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा छ र सँगसँगै नेपाली कङ्ग्रेसले जसरी चाहिँ स्ट्यान्ड लिइरहेछ, कतै नेपाली कङ्ग्रेसले रासोपासँग सम्झौता गरौँ न, तपाईँहरूले हाम्रो आवाज नउठाइदिनुहोस् भनेको धनराज गुरुङजीको पक्ष विरुद्धमा आवाज नउठाइदिनुहोस्, हामी पनि तपाईँहरूको पक्षमा चाहिँ चुप्प लाएर बसिदिन्छौँ भन्ने एउटा कुनै त्यो किसिमको लभिङ त्यस्तो सिनारियो क्रिएट हुन लागेको त होइन भनेर प्रश्न उठिरहेछ। एउटा शङ्का उपशङ्काको चाहिँ भनौँ न एउटा बुँदा चाहिँ त्यहाँ पनि देखिन्छ। त्यस्तो हो।
जति बेला मैले अघि पनि भने 200-300 अरब रुपियाँसम्म सायद अपचलित भएको होला। हामीसँग स्पष्ट तथ्याङ्क 40वटा सहकारीका हेर्दाखेरि 87 अरब जतिको अपचलन भएको छ। र त्यसमा हामीले हाम्रो समितिले स्पष्ट रूपमा हरेक सहकारीको बारे वित्तीय विश्लेषण गरेर जति बेला त्यो ठुलो प्रतिवेदन 700-800 पेजको प्रतिवेदन बाहिर आउँछ त्यति बेला हरेक सहकारीको बारे, त्यसका सञ्चालकहरूको बारे त्यहाँ लेखिएको तपाईँहरूले पाउनुहुनेछ। त्यो अर्थमा चाहिँ हामीले कतै पनि कोहीसँग पनि सम्झौता नगरिकन सबै सांसदहरूले हरेक पार्टीका, हामी विभिन्न पार्टीका थियौँ, 5वटा पार्टीका थियौँ, हामी 5वटै पार्टीका सांसदहरूले तथ्यभन्दा बाहिर नगएर आफ्नो हिसाबले जे देख्यौँ त्यसलाई हामीले स्पष्ट रूपमा त्यहाँ औँल्याएका छौँ। धनराजीको श्रीमती, पूर्व श्रीमती संलग्न हुनुभएको मितेरी बचतका कुराहरू पनि त्यहाँ आउने नै छन्। त्यसले गर्दाखेरि हामीले कतै पनि कोहीसँग सम्झौता गरेका थिएनौँ, गर्नुपर्ने आवश्यकता पनि किन रहेन भने त्यहाँ मैले अघि पनि भने समितिले विभिन्न हिसाबले विभिन्न दृष्टिकोणबाट रवि लामिछानेको संलग्नताको प्रमाण हेरेकै हो, खोजेकै हो, नभेटाएकै हो।
अन्तिममा हाम्रो दर्शकलाई, जनतालाई, रासोपाका समर्थक, त्यसै गरी अन्य दलका समर्थक जसले यो मुद्दालाई चाहिँ विशेष ढङ्गले हेरिरहेका छन्, उहाँहरूलाई छोटोमा बुझ्ने गरी के भन्न चाहनुहुन्छ, के सम्बोधन गर्न चाहनुहुन्छ यही मुद्दालाई?
यसमा मैले फेरि पनि विषय उठानलाई एकचोटि हेर्नुपर्छ। विषय उठान गर्दाखेरि मिडिया र संसदमा, मूलत संसदमा उठाएको विषय भनेको रवि लामिछानेले सहकारीको रकम अपचलन गर्नुभयो, कुन चाहिँ सहकारीमा रवि लामिछानेले यति रुपियाँ लिनुभएको छ, कुन चाहिँ सहकारीमा यति रुपियाँ लिनुभएको छ, त्यहाँ हस्ताक्षर गरेका कागजहरू छन्, ल्याप्चे लगेका ऋणपत्रहरू छन् भनेर रवि लामिछानेले सहकारीबाट पैसा लग्यो, यो चाहिँ सहकारी ठगो भनेर समिति बनेको। तर समितिले त्यस्तो कुनै तथ्य प्रमाण नभेटेको भएर स्पष्ट रूपमा रवि लामिछानेको सहकारीको रकम निकाल्ने, हिनामिना गर्ने जुन उद्देश्यमा हामीले छानबिन गरेका थियौँ त्यो उद्देश्यमा चाहिँ कतै पनि रवि लामिछानेको संलग्नता देखिएन भनेर हामीले प्रतिवेदनमा लेखेको अर्थमा अन्य हिसाबले कन्फ्युजन हुनुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, भर्खर मात्रै हामीले संसदीय छानबिन समितिमै रहनुभएका रासोपाका माननीय एवं सांसद शिशिर खनालसँग संवाद गऱ्यौँ र उहाँले जुन किसिमको निचोड दिनुभयो संवाद गर्ने क्रममा, यसले चाहिँ उहाँहरूको धारणा अझ पनि स्पष्ट छ। सभापति रवि लामिछानेको निर्दोषितालाई लिएर उहाँहरू अहिले पनि तटस्थ हुनुहुन्छ र जुन किसिमले उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूले आफ्नो अभिव्यक्तिलाई अहिले पनि हामी त्यसमा कटिबद्ध छौँ भनेर भनिराख्नु भएको छ। यद्यपि सूर्य थापाले जुन किसिमले अहिले अभिव्यक्ति दिनुभयो त्यसपछि यो तरङ्ग झन् बढेर आएको छ। त्यसबारे चाहिँ रवि लामिछाने व्यक्तिगत रूपमा संलग्न रहेको कहीँ कतै नदेखिए तापनि गोर्खा मिडिया नेटवर्क प्रणालीमा उहाँ आबद्ध भएकै कारण त्यो सिफारिसहरू गर्ने बुँदाहरू राखिएको रासोपा सांसद जो संसदीय समितिमा पनि हुनुहुन्थ्यो उहाँको निष्कर्ष रहेको छ। यसमा आम दर्शक, आम नागरिक, रासोपा समर्थक एवं अन्य दलका समर्थकहरू जसले यस मुद्दालाई निहालेर हेरिराख्नु भएको छ उहाँहरूमा एउटा दिग्भ्रमित भइरहेको या त अन्यलता भइरहेको अवस्था छ यति बेला यो मुद्दालाई लिएर। त्यसले गर्दाखेरि पनि हामीले यो संवाद गऱ्यौँ र संवादको क्रममा हामीले संसदीय छानबिन समितिमै रहनुभएका सदस्य शिशिर खनालसँग प्रष्ट प्रश्नहरू गरेर प्रष्ट उहाँको धारणा र विचारलाई जस्ताको त्यस्तै तपाईँहरूमाझ पस्किएका छौँ। लोकतन्त्र टाइम्सको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।